लेटाङ नगरपालिकाको पहल तथा पूर्वाधार विकास कार्यालय विराटनगर र सडक वोर्डको सहयोगमा लेटाङ–कानेपोखरी सडक खण्डमा कालोपत्रे गर्ने काम धमाधम भइरहेको छ। लेटाङ नगरपालिकाका प्रमुख शंकर राईले आइतबार निर्माणाधीन सडकको अनुगमन गर्नुभयो। अनुगमनका क्रममा उहाँले लेटाङ–कानेपोखरी सडक मर्मत गर्न जरुरी भएकाले यो सडकको मर्मत गरिएको बताउनुभयो। सडक भत्केर खाल्डा खुल्डी भई सवारी साधन आवत जावतमा समस्या भएकाले पूर्वाधार विकास कार्यालय विराटनगर र सडक वोर्डलाई नगरपालिकाले सडक मर्मत गरिदिन आग्रह गरेको नगर प्रमुख राईले जानकारी दिनुभयो। उहाँले ठेकेदार कम्पनीलाई निर्माणका क्रममा कुनै कमजोरी नगर्न निर्देशन समेत दिनुभयो। पूर्वाधार विकास कार्यालयको ८४ लाख बजेटमा १८% बिलो गरी कबिर कन्स्ट्रक्सन प्राली पथरी शनिश्चरले ठेक्का प्राप्त गरी काम गरिरहेको छ भने सडक वोर्डको ३८ लाख बजेटमा बाराजी कन्स्ट्रक्सन प्रालीले ठेक्का प्राप्त गरी काम गरिरहेको छ। सडक भत्केर सवारी साधन आवजावतमा समस्या भएपछि जनगुनासो समेत बढेको थियो। सडक मर्मत भइसकेपछि दैनिक सवारी साधन आवजावतमा सहज हुनेछ। खाल्डाखुल्डी परी सवारी साधनहरू दुर्घटनामा समेत पर्न सक्ने भन्दै नगरपालिकाले सडक मर्मतका लागि सम्बन्धित निकायमा पहल गरेको थियो।